दर्शकवृन्द, अन्तत इन्द्रे र ज्ञानु बसन्तेको घर आइपुगेका छन्। दर्शकवृन्द, अब ज्ञानुले सबै कुरा बसन्तेको मुखारबिन्दुबाट थाहा पाउने छिन् अनि ज्ञानुले त्यत्तिकै मधुलाई पक्कै पनि छोड्ने छैनन्। हो दर्शकवृन्द, अबको आउँदो भागमा ज्ञानु र बसन्तेको सम्बन्ध एकदमै अगाडि बढ्ने देखिएको छ। हो दर्शकवृन्द, वास्तवमा ज्ञानुले मधुलाई के गर्लिन् त, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त, के साँच्चीकै बसन्त र मधुको सम्बन्ध सकिएकै हो त, अब मधुलाई ज्ञानुले के गर्लिन् त, यो पनि थाहा पाउनुहुनेछ। त्यसैले अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईलाई सहरिया बुहारी कस्तो लागिरहेको छ र अबको आउँदो भागमा के हुनुपर्छ जस्तो लागेको छ, कृपया उक्त रायलाई आफ्नो कमेन्टमा छाड्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईहरू एकदमै दुखी अनि खुसी पनि हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू दुखी यस कारणले हुनुहुन्छ होला कि मधुले बसन्तेलाई सधैँको लागि छोडेर गएकी छिन्। हो दर्शकवृन्द, अनि तपाईहरू एकदमै खुसी यस कारणले हुनुहुन्छ होला कि वास्तवमा इन्द्रे त नराम्रो व्यक्ति होइन रहेछ। दर्शकवृन्द, इन्द्रे अनि ज्ञानु नै बसन्तेको घर आएका छन्। हो दर्शकवृन्द, अब ज्ञानुले बसन्तेलाई एकदमै सपोर्ट गर्ने छिन्, जुन कुराले तपाई हामीलाई एकदमै खुसी लागिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको बारेमा चर्चा गर्नेछु, त्यसैले अन्तिमसम्म पक्कै रहनुहोला। दर्शकवृन्द, मधु कति धेरै निष्ठुरी हुन सके कि। हो दर्शकवृन्द, मधुले बसन्तेलाई छोडेर जानको लागि आफूले लुगासुगा लगाएर तयार भएर निस्किएकी छिन्। हो दर्शकवृन्द, अनि मधुले बसन्तेलाई मनका विभिन्न कुनामा रहेका आफ्ना भावनालाई व्यक्त गर्दै आफू सधैँको लागि बुबा आमा भएको ठाउँमा जाने कुरा बताएकी छिन्। हो दर्शकवृन्द, त्यसरी आफूले आफ्नो ज्यानभन्दा बढी माया गर्ने मधु आफूलाई छोडेर सहर जान लागेको कुरा देखे पछाडि बसन्ते एकदमै भावुक भएका छन्। हो दर्शकवृन्द, बसन्तले आफ्नो मनमा लागेका सबै कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, मधुले पनि बसन्तेलाई बसन्तेको कुनै मनको कुनामा केही ठाउँ खाली राखिदिनको लागि अनुरोध गरेकी छिन्। तर दर्शकवृन्द, बसन्तेले सधैँभरि मधुकै पर्खाइमा रहने कुरा पनि व्यक्त गरेका छन्। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, मधुले त बसन्तेलाई अर्कै केटी खोजेर विवाह गर्नको लागि सल्लाह पनि दिएकी छिन् अनि आफू केही दिनभित्र भेट्न आउने बाचा गर्दै मधु त्यहाँबाट निस्किएकी छिन्। हो दर्शकवृन्द, बिचरा बसन्ते एकदमै धेरै रोइरहेका छन्। दर्शकवृन्द, मधुले पनि बाटोमा जाँदै गर्दाखेरि बसन्तेको आमालाई भेटाएकी छिन्। हो दर्शकवृन्द, बसन्तेको आमाले पनि यदि सम्भव हुन्छ भने मधुलाई त्यसरी बसन्तेलाई छोडेर नजानको लागि विभिन्न अनुरोध गरिरहेकी छिन्। तर दर्शकवृन्द, मधुले आफूले लिएको निर्णय कहाँ परिवर्तन गर्छिन् र आफू केही दिनमा बसन्तेलाई भेट्नको लागि आउने कुरा व्यक्त गर्दै मधु त्यहाँबाट निस्किएकी छिन्। दर्शकवृन्द, उता ज्ञानुले पनि इन्द्रेको मुखारबिन्दुबाट सबै कुराहरू थाहा पाएकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले मधुलाई एकदमै धोकेबाज केटी पो रहेछिन् भन्ने विभिन्न कुरा व्यक्त गरेर इन्द्रलाई साथमा लिएर ज्ञानु र इन्द्रे त्यहाँबाट हिँडेका छन्। दर्शकवृन्द, अनि अर्को साह्रै खुसीको कुरा त यो छ कि इन्द्रले रेणु आमालाई सबै कुराहरू भनिदिएका छन्। हो दर्शकवृन्द, इन्द्रले वास्तवमा रेणु आमालाई त्यस्तो नराम्रो क्रियाकलापमा साथ नदिएर बसन्त ज्ञानुबाट आफू परिचालित रहेको कुरा अनि अब ज्ञानुले मधुको सौतेनी आमा यानि कि रेणु आमालाई कदापि पनि नछोड्ने भन्दै विभिन्न डर धम्की देखाएर फोन गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधुको सौतेनी आमा रेणुले पनि एकदमै मनमा नराम्रो भावना व्यक्त गरेकी छिन् अनि उसलाई एकदमै धेरै डर लागेको छ। ऊ एकदमै आत्तिरहेकी छिन्। हो दर्शकवृन्द, नआत्तिनु पनि कसरी त, जुन व्यक्तिलाई साथ दिएर र त्यही व्यक्तिको प्रयोग गरेर आफूलाई निकै राम्रो अनि आफ्नो जितलाई अगाडि बढाउने दाउमा रेणु आमा रहेकी थिइन्। तर आज इन्द्रले धोका दिँदै गर्दाखेरि रेणु आमाको होस उडेको छ। दर्शकवृन्द, अनि रेणु आमाले पनि आफ्नो श्रीमानलाई चाँडोभन्दा चाँडो सहर फर्किनको लागि अनुरोध गर्दै आफू हावा खानको लागि बाहिर निस्किएकी छिन्। दर्शकवृन्द, बसन्तेको आमा पनि बसन्तलाई घरमा आएर चारैतिर खोज्दै गर्दा पनि बसन्तेलाई भेट्न सकेकी छैनन्। हो दर्शकवृन्द, छोराको त्यस्तो अवस्था देखे पछाडि बसन्तेको आमाको मन पनि एकदमै रोइरहेको छ। दर्शकवृन्द, बिचरा उता शिशिर भने रोइरहेका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा शिशिरको आमा राधाले आफ्नो छोरालाई किन रोएको भनेर सबै कुराहरू भनेकी छिन्। हो दर्शकवृन्द, शिशिरले पनि मधु भाउजूले त्यसरी सधैँको लागि बसन्ते दाईलाई छोडेर गएको कुरा व्यक्त गरेर रोएका छन्। तर दर्शकवृन्द, शिशिरको आमा राधाले भने त्यस्ती केटी यानि कि मधुले बसन्तेलाई छोडेर गएकोमा एकदमै राम्रो भयो भन्दै विभिन्न कुराले शिशिरलाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, आफ्नी आमाको सबै कुरा सुने पछाडि शिशिरले आफ्नो दाई बसन्तेलाई भेट्न जानको लागि एकदमै मन गरेका छन्। तर दर्शकवृन्द, वास्तवमा राधाले भने कुनै पनि सन्तानको लागि आफ्नो आमाको काखभन्दा सुरक्षित स्थान कहीँ पनि हुन सक्दैन, त्यसैले बसन्तेलाई केही समय एक्लै छोड्नुपर्छ भन्ने कुरा व्यक्त गरेर शिशिरलाई केही समय पछाडि आफ्नो दाई बसन्तेलाई भेट्न जानु भन्दै कुरा गरेर बसन्तेको त्यो मनमा उनीहरूले पनि केही सान्त्वना थपिदिनुपर्छ भन्ने कुरा व्यक्त गर्दै त्यहाँबाट शिशिर र शिशिरको आमा राधा गएका छन्। दर्शकवृन्द, उता बसन्ते भने साह्रै दुखी भएर बसिरहेका छन्। बिचरा बसन्तेको अवस्था आज भन्न नसकिने अवस्थामा पुगेको छ। हो दर्शकवृन्द, अनि त्यही समयमा शिशिरको बुवा यानि कि बसन्तेको काका कविराज पनि बसन्तेलाई सम्झाउनको लागि गएका छन्। हो दर्शकवृन्द, वास्तवमा त शिशिरको बुवा कविराजले बसन्तेलाई धेरै नै सम्झाउन खोजिरहेका छन्, तर के गर्नु दर्शकवृन्द, हिजोको दिनमा कविराजले बसन्ते र मधुको सम्बन्धमा एकदमै फाटो ल्याउनको लागि विभिन्न नाटकहरू अनि विभिन्न क्रियाकलाप गरेको देखेर आज बसन्तेले कति पनि आफ्नो काकाको कुरालाई विश्वास नै गर्दैनन् अनि आफ्नो काकाको मुखारबिन्दुबाट सबै कुरा सुने पछाडि काकालाई आफूलाई एक्लै छोडिदिन अनुरोध गर्दै त्यहाँबाट जानको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, बसन्तले बिन्ती भाउ गरे पछाडि त्यहाँबाट कविराज पनि निस्किएका छन्। दर्शकवृन्द, हुन त आज कविराज एकदमै सुध्रिएका छन्, तर के गर्नु, हिजोको दिनमा उसले बसन्तेको छेउमा आफ्नो सकारात्मक छाप कहिले पनि छोड्न सकेनन्। त्यसैको कारणले गर्दाखेरि बसन्तेले आफ्नो काकालाई कहाँ विश्वास गर्न सक्छन् र। हो दर्शकवृन्द, त्यही कुरालाई मनन गरेर बसन्तेले काकाको कति पनि विश्वास गरेका छैनन्। दर्शकवृन्द, अनि अर्को गजबको कुरा त यो छ कि इन्द्रे अनि ज्ञानुले बीच बाटोमै शिशिरको बुवा कविराजलाई भेट्टाएका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि बसन्तेलाई सक्नको लागि अनि बसन्तेको त्यो सबै सारा सम्पत्तिलाई एकलौटी बनाउनको लागि अरू कोही नभएर बसन्तेकै काका त्यसरी लागि परेको कुरा व्यक्त गर्दै अब कुनै पनि हालतमा बसन्तेको काकालाई नछोड्ने कुरा ज्ञानुले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, हिजोको दिनमा बसन्तेको काकाले त गल्ती गरेकै हुन्, त्यही भएर आज बसन्तीको काकालाई ज्ञानुले कुनै पनि हालतमा नछोड्ने कुरा व्यक्त गरेकी हुन्। दर्शकवृन्द, बसन्तेलाई सहयोग गर्नको लागि त्यस्ता त्यस्ता व्यक्तिहरू पछाडि परेको देखेर बसन्तेको काका पनि एकदमै छक्क परेका छन् अनि ऊ डराएका पनि छन्। दर्शकवृन्द, हुन त बसन्तेको काका अपराधी हुन्। एउटा अपराधीले आफूलाई सुधार्ने विभिन्न मौका खोज्दै गर्दा पनि हिजोको दिनमा गरेको अपराधको कारणले गर्दा ऊ अपराधी नै ठहरिन्छ। दर्शकवृन्द, अनि शिशिरको बुवाले पनि घरमा आएर आफ्नी श्रीमती राधालाई बसन्त त्यसरी एक्लै बसेको अनि ऊ धेरै चिन्तामा रहेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरा शिशिरलाई बसन्ते भएको ठाउँमा गएर धेरै कुराहरू सम्झाउनको लागि अनुरोध पनि गरेका छन्। दर्शकवृन्द, वास्तवमा बसन्तीको काका त आज हेर्दै गर्दाखेरि एकदमै सुध्रिएका देखिएका छन्। हो दर्शकवृन्द, बसन्तीको काकाले बसन्तको बारेमा एकदमै चिन्ता पनि गरिरहेका छन्। दर्शकवृन्द, त्यति मात्र नभएर बसन्तीको काकाले आफ्नो श्रीमती राधालाई धेरै कुराहरू व्यक्त गरेका छन् अनि बसन्तेलाई त सपोर्ट गर्नको लागि विभिन्न व्यक्तिहरू पछाडि लागेका कुरा पनि व्यक्त गरेका छन्। अनि वास्तवमा इन्द्रे फटाहा नभएर एकदमै राम्रो व्यक्ति र गाउँमा त जासुसी गर्नको लागि मात्र आएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि राधा पनि एकदमै छक्क परेकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो श्रीमानको मुखारबिन्दुबाट त्यस्ता कुराहरू सुन्दै गर्दाखेरि राधाको मनमा कतै आफ्नो श्रीमानलाई कसैले केही पो गर्ने हो कि भन्ने डर पनि उठिरहेको छ। अनि उक्त कुरालाई भुलाउनको लागि राधाले आफ्नो श्रीमानलाई भित्र लिएर गएकी छिन्। दर्शकवृन्द, उता शिशिरले भने बसन्तेलाई धेरै कुराले सम्झाइरहेका छन्। हुन त आफ्नो दाइलाई त्यस्तो समयमा विभिन्न दुःख पीडा अनि भावविह्वल हुनु एकदमै सही हो, तर पनि तपाईँ यसरी गर्नु हुँदैन भन्दै विभिन्न कुराले सम्झाइरहेका छन्। तर दर्शकवृन्द, बसन्तेले भने शिशिरलाई आफ्ना मनका धेरै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले मधुलाई पाउनको लागि के गर्न सक्छु भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि शिशिरले पनि श्री स्वस्थानी माताको व्रत लिए पछाडि पाउन सकिन्छ भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज त्यही कुरा भन्दै गर्दाखेरि आफ्नो दाई बसन्तीको मन एकदमै चङ्गा हुन्छ भने किन नभन्नु भनेर शिशिरले पनि केही कुराहरू बनावट गरेर भए पनि केही कुराहरू भनेका छन्। त्यस पछाडि बसन्तेलाई त्यहाँबाट लिएर घरतिर फर्किएका छन्। दर्शकवृन्द, उता मधुको सौतेनी आमा भने एकदमै आत्तिरहेकी छिन्। दर्शकवृन्द, मधुको बाउले भने मधुलाई बाटैमा लिनको लागि गएका छन्। हो दर्शकवृन्द, जब मधु र मधुको बुवाको भेट हुन्छ उनीहरू एकअर्कामा अँगालो बाँधेर रोइरहेका छन्। अनि मधुको बुवाले त कुनै पनि हालतमा त्यसरी बसन्तलाई धोका दिनु हुँदैन, तिमीले बसन्तसँग विवाह गर्नै पर्छ भन्ने कुरा व्यक्त गरेका छन्। तर दर्शकवृन्द, उक्त कुराको जवाब मधुसँग नभएको र बाँकी दिनमा मधुले के के गर्ने हो त्यो सबै कुराहरू आफ्नो बुवालाई सुनाउने बाचा व्यक्त गरेर मधु र मधुको बुवा त्यहाँबाट फर्किएका छन्। हो दर्शकवृन्द, जब मधु र मधुको बुवा घर आइपुग्छन्, आइपुगे पछाडि मधुको सौतेनी आमाले पनि विभिन्न कुरा भनेर मधुलाई उचालेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा मधुको सौतेनी आमाले त हिजोको दिनमा नै बसन्तेसँग मधुको सम्बन्धलाई छुटाउन चाहन्थिन्। हो दर्शकवृन्द, आज उसले जे भनेकी छिन् त्यही कुरा पनि पुगेको छ। मधुको सौतेनी आमा रेणुले त अब जिन्दगीमा पनि उक्त घर फर्किएर नजानको लागि अनुरोध गरेकी छिन्। तर दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि मधुको बुवा एकदमै रिसाएका छन् अनि कुनै पनि हालतमा बसन्तेलाई धोका दिनु हुँदैन भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता शिशिर भने आफ्नो दाई बसन्तेको त्यस्तो अवस्था देखेर एकदमै भावुक भएका छन्। दर्शकवृन्द, बसन्तेले त हिजोको दिनमा मधुसँग बिताएका ती विभिन्न ठाउँहरूलाई सम्झिँदै ती ठाउँहरूको बारेमा सबै कुराहरू आफ्नो भाइ शिशिरलाई सुनाइरहेका छन्। दर्शकवृन्द, आज मधु अनि बसन्तेको बिछोड हुँदै गर्दाखेरि चराचुरुङ्गी पनि रोइरहेको कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उता बसन्ते मधुको मायामा पागल जस्तै भएका छन् भने यता बसन्तेलाई सहयोग गर्नको लागि इन्द्र र ज्ञानु बसन्तेको घरमा आइपुगेका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले बसन्तेलाई धेरैचोटि बोलाएका छन्। दर्शकवृन्द, अब इन्द्रे बसन्ते र ज्ञानुको भेटघाट हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो हेर्नको लागि त बाँकी नै छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।